मोरङको उर्लाबारीमा धिमाल जातीय खाद्य परिकारको फूड फेष्टिभल हुने भएको छ। धिमाल जातीय विकास केन्द्र मंगलबारेमा पत्रकार सम्मेलन गरी यस विषयमा जानकारी गराइएको हो।
धिमाल जातीय विकास केन्द्र केन्द्रीय समितिले हरेक वर्ष धिमाल जातिको मौलिक खाना संस्कृतिको प्रचार प्रसार र प्रवर्धनका लागि पाँचौं चिरचिरे गेन्द्रो दिवस मनाउन लागि धिमाल जातीय विकास केन्द्रका केन्द्रीय महासचिव मातृका धिमालले जानकारी दिनुभएको छ।
धिमाल जातीय विकास केन्द्र केन्द्रीय समितिले हरेक वर्ष धिमाल जातिको मौलिक खाना संस्कृतिको प्रचार प्रसार र प्रवर्धनका लागि चिचिरी गेन्द्रो दिवस मनाउँदै आएको छ। यसै सन्दर्भमा यसपटक उर्लाबारीमा संस्कृति, मौलिकता र स्वस्थ खाना भन्ने नाराका साथ पाँचौं चिचिरी गेन्द्रो दिवस 2081 यही मिति 2081 माघ 12 गते शनिबार उर्लाबारी 5 स्थित हाट खोलामा आयोजना गर्न लागेको जानकारी गराउन चाहन्छौँ।
फूड फेस्टिभललाई प्रभावकारी बनाउन यही माघ 12 गते उर्लाबारी 5 हाटखोला तथा पुरानो शुक्रबारे हटिया लाग्ने ठाउँमा फूड फेष्टिभल आयोजना हुने धिमाल जातीय विकास केन्द्रका केन्द्रीय सह अध्यक्ष तथा कार्यक्रम संयोजक केदार धिमालले जानकारी दिनुभयो।
धिमालहरूले खानेकुरा कस्तो खान्छन्, धिमालहरूको खानेकुरामा कतिको पौष्टिक आहार छ छैन भन्ने विषय करिबन करिबन धिमालहरूले खाँदै आएको खानेकुराबाट पनि के प्रष्ट हुन्छ भने धिमालहरू विगतमा पनि स्वस्थ थिए, अहिले पनि स्वस्थ नै हुनुहुन्छ भन्ने मलाई लाग्छ।
संस्कृति, मौलिकता र स्वास्थ्य खाना भन्ने नाराका साथ लाग्ने फूड फेस्टिभलमा 4000 भन्दा बढीले अवलोकन गर्ने आयोजकको अपेक्षा छ। फूड फेस्टिभलमा चिचिरे गेन्द्रो तोले, चुदुर, माखालाई, पायाको बिया, गोरा, हाया लगायतका परिकार पाइनेछ। यसअघि झापा दमकको पशुहाटमा पहिलो फूड फेष्टिभल भएको थियो भने दोस्रो धिमाल जाति विकास केन्द्र मंगलबारीमा भएको थियो। त्यस्तै तेस्रो बेलबारीमा र चौथो पथरीको सिमसारमा भएको आयोजकले जानकारी दिएको छ।